तिमीलाई ठिक्क पर्यो, चनाखो बन्नु, हेत्तेरिका, छि, धाक नलाऊ, झोक नचलाऊ, गनगन नगर। यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा यसैको हामी अभ्यास गर्नेछौँ। यी शब्दहरूलाई इङ्ग्लिसमा कसरी भन्ने सिक्नेछौँ, वाक्यमा अनि कसरी प्रयोग हुँदो रहेछ त्यो पनि सिक्नेछौँ। ल सुरु गरौँ है त। कस्तो बेइमान मान्छे, यो इङ्ग्लिसमा भन्नको लागि what a crook, C R O O K, crook. बेइमान अथवा बेइमान मान्छे भन्न क्रुक। चनाखो रहनुहोस् कसैलाई भन्नुपर्दा ध्यान दिनुहोस्, अलर्ट शब्दको प्रयोग गर्ने। चनाखो रहनुहोस् भन्न बी अलर्ट, अलर्ट। चनाखो हुनु बी अलर्ट। ओहो, म त ठगिएँ, म ठगिएँ भन्न I got duped, D U P E D, duped. ठगिएँ भन्न ड्युप्ड। त्यसो भए मैले धोका पाएँ भन्न चाहिँ के होला? I got betrayed. कसैलाई धोका दिनुलाई बिट्रे भन्ने र मैले धोका पाएँ भन्न चाहिँ I got betrayed. म लुटिएँ भन्न चाहिँ के होला त? I was looted. I was looted. मलाई त फसाइयो कसरी भनिन्छ होला यो? I got trapped. कसैलाई फसाउनु भन्न trap someone र मलाई फसाइयो, म फसेँ इत्यादि भन्न I got trapped. ओहो, म त बर्बाद भएँ। यो म बर्बाद भएँ भन्न चाहिँ I got ruined अथवा I'm ruined. बर्बाद हुनु be ruined, R U I N E D, ruined. मूर्ख नबन भन्न don't be silly. मूर्ख silly. नाटक नगर भन्न चाहिँ don't pretend. नाटक गर्नुलाई हामी P R E T E N D, pretend भन्छौँ। कस्तो दुःख लाग्दो अथवा कठैबरा यो भन्नलाई how sad, how sad. हत्तेरिका भन्न चाहिँ के हो त? Damn it, D A M M I T, damn it अथवा D A M N space it, damn it. खुच्चिङ पर्यो, तिमीलाई ठिक्क पर्यो यो भन्न चाहिँ के भनिन्छ भने इङ्ग्लिसमा serves you right है, serves you right भन्ने। खुच्चिङ पर्यो, ठिक्क पर्यो भन्नलाई एकपटक फेरि serves you right. कस्तो मूर्ख मान्छे भन्नलाई दुई तरिका, what a silly man अथवा silly man नभन्ने हो भने what a fool. मूर्ख मान्छे silly person अथवा fool. छि अथवा छ्या, कस्तो फोहोरी कसरी भन्ने त यो? Yuck, how dirty. छि अथवा छ्या भन्न yuck, Y U C K, yuck. म तिमीलाई छाड्दिन, म तिमीलाई छोड्दिन यो भन्नलाई I won't spare you. कसैलाई छोड्नु भन्न spare है र छोड्दिन भन्न I won't spare. केही गलत गरेको छ रिसमा म तिमीलाई छाड्दिन भन्नलाई I won't spare you. धाक नलाऊ भन्न don't brag, B R A G, brag. धाक लाउनु brag. मलाई रिस नउठाऊ भन्न don't anger me अथवा don't annoy me. Anger अथवा annoy. यताउति नबरालिउ भन्नुपर्दा चाहिँ के त? Don't loiter अथवा don't loiter around. L O I T E R, loiter, बरालिनु। मेरो चित्त दुख्यो भन्न I felt hurt.
तिमी जिद्दी छौ कसैलाई भन्नु पर्यो। You are stubborn. S T U B B O R N. Stubborn. जिद्दी भन्नलाई stubborn. गनगन गर्न बन्द गर भन्नु पर्यो। कसरी भन्ने? Stop whining. W H I N E. Whine भनेको गनगन गर्नु, त्यो रिसाउँदै गनगन गर्छन् नि, त्यही हो वाइन भनेको। र त्यो गर्न बन्द गर भन्न stop whining. कस्तो फोहोर कोठा भन्नलाई what a dirty room अथवा what a messy room. फोहोर मात्र भन्न dirty, फोहोर सबै सामानहरू जथाभावी हुनु त्यस्तो छ भने चाहिँ मेसी। बुद्धि लाएर अथवा बुद्धि पुर्याएर काम गर भन्न work wisely. बुद्धि पुर्याएर काम गर्नु work wisely. मलाई नउक्साऊ अथवा मलाई झोक नचलाऊ भन्न don't provoke me. P R O V O K E, provoke. उक्साउनु provoke. नानाभाथी जथाभावी नबोल कसरी भन्ने? Don't talk nonsense. जथाभावी नचाहिने कुरा नानाभाती कुरा भन्नुपर्दा nonsense. कस्तो मूर्ख मान्छे भन्न what a fool अघि सिके जसरी, अथवा नयाँ एउटा सिकाउँछु what a moron. Moron मूर्ख मान्छे भन्नुपर्दा moron पनि भन्न मिल्छ, M O R O N, moron. मजाक होइन यो भन्न this is not a joke. आफ्नो दिमाग चलाऊ भनिन्छ नि सजिलै अब use your brain. आफ्नो दिमाग चलाऊ, use your brain. मसँग नसन्क्यौ है अथवा मसँग न्यु नखोज है भन्नलाई के हो? Don't mess with me. कसैसँग सन्किनु, कसैसँग न्यु खोज्नु भन्नलाई mess with someone र मसँग नसन्क्यु, मसँग न्यु नखोज भन्न don't mess with me. Mess with new खोज्नु अथवा सन्किनु। मलाई धोका दिने अथवा झुक्क्याउने कोसिस चाहिँ नगर भन्नलाई इङ्ग्लिसमा don't try to deceive me. म यो बुझाउँछु है। D E C E I V E, deceive. यो शब्दको अर्थ के हो? धोका दिनु अथवा कसैलाई के गर्ने त? झुक्क्याउनु। झुक्क्याउनु अथवा धोका दिनु deceive, D E C E I V E, deceive. तिमीलाई ठिक्क पर्यो, चनाखो बन्नु, हेत्तेरिका, छि, धाक नलाऊ, झोक नचलाऊ, गनगन नगर। यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा यसैको हामी अभ्यास गर्नेछौँ। यी शब्दहरूलाई इङ्ग्लिसमा कसरी भन्ने सिक्नेछौँ, वाक्यमा अनि कसरी प्रयोग हुँदो रहेछ त्यो पनि सिक्नेछौँ। ल सुरु गरौँ है त। कस्तो बेइमान मान्छे, यो इङ्ग्लिसमा भन्नको लागि what a crook, C R O O K, crook. बेइमान अथवा बेइमान मान्छे भन्न crook. चनाखो रहनुहोस् कसैलाई भन्नुपर्दा ध्यान दिनुहोस्, अलर्ट शब्दको प्रयोग गर्ने। चनाखो रहनुहोस् भन्न be alert. Alert, चनाखो हुनु be alert. ओहो, म त ठगिएँ, म ठगिएँ भन्न I got duped, D U P E D, duped. ठगिएँ भन्न duped. त्यसो भए मैले धोका पाएँ भन्न चाहिँ के होला? I got betrayed. कसैलाई धोका दिनुलाई बिट्रे भन्ने र मैले धोका पाएँ भन्न चाहिँ I got betrayed. म लुटिएँ भन्न चाहिँ के होला त? I was looted. I was looted. मलाई त फसाइयो कसरी भनिन्छ होला यो? I got trapped. कसैलाई फसाउनु भन्न Trap someone. र मलाई फसाइयो, म फसे इत्यादि भन्न I got trapped. ओहो, म त बर्बाद भएँ। यो म बर्बाद भएँ भन्न चाहिँ I got ruined अथवा I'm ruined. बर्बाद हुनु be ruined, R-U-I-N-E-D, ruined. मूर्ख नबन भन्न don't be silly. मूर्ख silly. नाटक नगर भन्न चाहिँ don't pretend. नाटक गर्नुलाई हामी P-R-E-T-E-N-D, pretend भन्छौँ। कस्तो दुःख लाग्दो अथवा कठैबरा यो भन्नलाई how sad, how sad. हत्तेरिका भन्न चाहिँ के हो त? Damn it, D-A-M-M-I-T, damn it अथवा D-A-M-N space it, damn it. खुच्चिङ पर्यो, तिमीलाई ठिक्क पर्यो। यो भन्न चाहिँ के भनिन्छ भने इङ्ग्लिसमा serves you right है। Serves you right भन्ने, खुच्चिङ पर्यो, ठिक्क पर्यो भन्नलाई एकपटक फेरि serves you right. कस्तो मूर्ख मान्छे भन्नलाई दुई तरिका, what a silly man अथवा silly man नभन्ने हो भने what a fool, मूर्ख मान्छे, silly person अथवा fool। छि अथवा छ्या, कस्तो फोहोरी, कसरी भन्ने त यो? Yuck, how dirty. छि अथवा छ्या भन्न yuck, Y-U-C-K, yuck. म तिमीलाई छाड्दिन, म तिमीलाई छोड्दिन, यो भन्नलाई I won't spare you. कसैलाई छोड्नु भन्न spare है, र छोड्दिन भन्न I won't spare. केही गलत गरेको छ रिसमा म तिमीलाई छाड्दिन भन्नलाई I won't spare you. धाक नलाऊ भन्न don't brag, B-R-A-G, brag, धाक लाउनु brag. मलाई रिस नउठाऊ भन्न don't anger me अथवा don't annoy me, anger अथवा annoy. यताउति नबराल्यु भन्नुपर्दा चाहिँ के त? Don't loiter अथवा don't loiter around, L-O-I-T-E-R, loiter, बरालिनु। मेरो चित्त दुख्यो भन्न I felt hurt. तिमी जिद्दी छौ कसैलाई भन्नु पर्यो you are stubborn, S-T-U-B-B-O-R-N, stubborn, जिद्दी भन्नलाई stubborn। गनगन गर्न बन्द गर भन्नु पर्यो, कसरी भन्ने? Stop whining, W-H-I-N-E, whine भनेको गनगन गर्नु, त्यो रिसाउँदै गनगन गर्छन् नि, त्यही हो वाइन भनेको, र त्यो गर्न बन्द गर भन्न stop whining। कस्तो फोहोर कोठा भन्नलाई what a dirty room अथवा what a messy room। फोहोर मात्र भन्न dirty, फोहोर सबै सामानहरू जथाभावी हुनु त्यस्तो छ भने चाहिँ messy। बुद्धि लाएर अथवा बुद्धि पुर्याएर काम गर भन्न work wisely। बुद्धि पुर्याएर काम गर्नु work wisely। मलाई नउक्साऊ अथवा मलाई झोक नचलाऊ भन्न don't provoke me, P-R-O-V-O-K-E, provoke, उक्साउनु provoke। नानाभाथी जथाभावी नबोल कसरी भन्ने? Don't talk nonsense. जथाभावी नचाहिने कुरा नानाभाती कुरा भन्नुपर्दा nonsense। कस्तो मूर्ख मान्छे भन्न what a fool अघि सिके जसरी, अथवा नयाँ एउटा सिकाउँछु what a moron।
मोरन, मूर्ख मान्छे भन्नुपर्दा मोरन पनि भन्न मिल्छ, MORON, moron. मजाक होइन यो भन्न this is not a joke. आफ्नो दिमाग चलाऊ भनिन्छ नि सजिलै अब use your brain. आफ्नो दिमाग चलाऊ, use your brain. मसँग नसन्क्यौ है अथवा मसँग न्यु नखोज है भन्नलाई के हो? Don't mess with me. कसैसँग सङ्किनु, कसैसँग न्यु खोज्नु भन्नलाई mess with someone र मसँग नसन्क्यु, मसँग न्यु नखोज भन्न don't mess with me. Mess with new खोज्नु अथवा सङ्किनु। मलाई धोका दिने अथवा झुक्क्याउने कोसिस चाहिँ नगर भन्नलाई इङ्ग्लिसमा don't try to deceive me. म यो बुझाउँछु है। DECEIVE, deceive यो शब्दको अर्थ के हो? धोका दिनु अथवा कसैलाई के गर्ने त? झुक्क्याउनु। झुक्क्याउनु अथवा धोका दिनु deceive, DECEIVE, deceive. तिमीलाई ठिक्क पर्यो, चनाखो बन्नु, हेत्तेरिका, छि, धाक नलाऊ, झोक नचलाऊ, गनगन नगर, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा यसैको हामी अभ्यास गर्नेछौँ। यी शब्दहरूलाई इङ्ग्लिसमा कसरी भन्ने सिक्नेछौँ, वाक्यमा अनि कसरी प्रयोग हुँदो रहेछ त्यो पनि सिक्नेछौँ। ल सुरु गरौँ है त। कस्तो बेइमान मान्छे, यो इङ्ग्लिसमा भन्नको लागि what a crook, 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 बेइमान अथवा बेइमान मान्छे भन्न क्रुक। चनाखो रहनुहोस् कसैलाई भन्नुपर्दा ध्यान दिनुहोस्, अलर्ट शब्दको प्रयोग गर्ने। चनाखो रहनुहोस् भन्न बी अलर्ट, अलर्ट, चनाखो हुनु बी अलर्ट। ओहो म त ठगिएँ, म ठगिएँ भन्न I got duped, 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 ठगिएँ भन्न ड्युप्ड। त्यसो भए मैले धोका पाएँ भन्न चाहिँ के होला? I got betrayed. कसैलाई धोका दिनुलाई बिट्रे भन्ने र मैले धोका पाएँ भन्न चाहिँ I got betrayed. म लुटिएँ भन्न चाहिँ के होला त? I was looted. I was looted. मलाई त फसाइयो कसरी भनिन्छ होला यो? I got trapped. कसैलाई फसाउनु भन्न trap someone र मलाई फसाइयो, म फसेँ इत्यादि भन्न I got trapped. ओहो म त बर्बाद भएँ, यो म बर्बाद भएँ भन्न चाहिँ I got ruined अथवा I'm ruined. बर्बाद हुनु be ruined, RUINED, ruined. मूर्ख नबन भन्न don't be silly. मूर्ख silly. नाटक नगर भन्न चाहिँ don't pretend. नाटक गर्नुलाई हामी PRETEND, pretend भन्छौँ। कस्तो दुःख लाग्दो अथवा कठैबरा यो भन्नलाई how sad, how sad. हत्तेरिका भन्न चाहिँ के हो त? Damn it, DAMMIT, damn it अथवा DAMN space it, damn it. खुच्चिङ पर्यो, तिमीलाई ठिक्क पर्यो, यो भन्न चाहिँ के भनिन्छ भने इङ्ग्लिसमा serves you right है, serves you right भन्ने। खुच्चिङ पर्यो, ठिक्क पर्यो भन्नलाई एकपटक फेरि serves you right. कस्तो मूर्ख मान्छे भन्नलाई दुई तरिका, what a silly man अथवा silly man नभन्ने हो भने what a fool, मूर्ख मान्छे।
सिली पर्सन अथवा फुल। छि अथवा छ्या, कस्तो फोहोरी। कसरी भन्ने त यो? यक, how dirty. छि अथवा छ्या भन्न यक, YUCK, yuck. म तिमीलाई छाड्दिन, म तिमीलाई छोड्दिन। यो भन्नलाई I won't spare you. कसैलाई छोड्नु भन्न स्पेयर है, र छोड्दिन भन्न I won't spare. केही गलत गरेको छ रिसमा म तिमीलाई छाड्दिन भन्नलाई I won't spare you. धाक नलाऊ भन्न don't brag, BRAG, brag. धाक लाउनु brag. मलाई रिस नउठाऊ भन्न don't anger me अथवा don't annoy me. Anger अथवा annoy. यताउति नबरालिउ भन्नुपर्दा चाहिँ के त? Don't loiter अथवा don't loiter around. LOITER, loiter, बरालिनु। मेरो चित्त दुख्यो भन्न I felt hurt. तिमी जिद्दी छौ कसैलाई भन्नु पर्यो। You are stubborn. STUBBORN, stubborn. जिद्दी भन्नलाई stubborn. गनगन गर्न बन्द गर भन्नु पर्यो। कसरी भन्ने? Stop whining. WHINE, whine भनेको गनगन गर्नु, त्यो रिसाउँदै गनगन गर्छन् नि, त्यही हो वाइन भनेको। र त्यो गर्न बन्द गर भन्न stop whining. कस्तो फोहोर कोठा भन्नलाई what a dirty room अथवा what a messy room. फोहोर मात्र भन्न dirty, फोहोर सबै सामानहरू जथाभावी हुनु त्यस्तो छ भने चाहिँ मेसी। बुद्धि लाएर अथवा बुद्धि पुर्याएर काम गर भन्न work wisely. बुद्धि पुर्याएर काम गर्नु work wisely. मलाई नउक्साऊ अथवा मलाई झोक नचलाऊ भन्न don't provoke me. PROVOKE, provoke. उक्साउनु provoke. नानाभाथी जथाभावी नबोल कसरी भन्ने? Don't talk nonsense. जथाभावी नचाहिने कुरा नानाभाती कुरा भन्नुपर्दा nonsense. कस्तो मूर्ख मान्छे भन्न what a fool अघि सिके जसरी, अथवा नयाँ एउटा सिकाउँछु what a moron. Moron मूर्ख मान्छे भन्नुपर्दा moron पनि भन्न मिल्छ, MORON, moron. मजाक होइन यो भन्न this is not a joke. आफ्नो दिमाग चलाऊ भनिन्छ नि सजिलै अब use your brain. आफ्नो दिमाग चलाऊ, use your brain. मसँग नसन्क्यौ है अथवा मसँग न्यु नखोज है भन्नलाई के हो? Don't mess with me. कसैसँग सङ्किनु, कसैसँग न्यु खोज्नु भन्नलाई mess with someone र मसँग नसन्क्यु, मसँग न्यु नखोज भन्न don't mess with me. Mess with new खोज्नु अथवा सङ्किनु। मलाई धोका दिने अथवा झुक्क्याउने कोसिस चाहिँ नगर भन्नलाई इङ्ग्लिसमा don't try to deceive me. म यो बुझाउँछु है। DECEIVE, deceive यो शब्दको अर्थ के हो? धोका दिनु अथवा कसैलाई के गर्ने त? झुक्क्याउनु। झुक्क्याउनु अथवा धोका दिनु deceive, DECEIVE, deceive. तिमीलाई ठिक्क पर्यो, चनाखो बन्नु, हेत्तेरिका, छि, धाक नलाऊ, झोक नचलाऊ, गनगन नगर। यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त?
आउनुहोस्, आजको भिडियोमा यसैको हामी अभ्यास गर्नेछौँ। यी शब्दहरूलाई इङ्ग्लिसमा कसरी भन्ने सिक्नेछौँ, वाक्यमा अनि कसरी प्रयोग हुँदो रहेछ त्यो पनि सिक्नेछौँ। ल, सुरु गरौँ है त। कस्तो बेइमान मान्छे, यो इङ्ग्लिसमा भन्नको लागि what a crook, C-R-O-O-K, crook। बेइमान अथवा बेइमान मान्छे भन्न क्रुक। चनाखो रहनुहोस् कसैलाई भन्नुपर्दा ध्यान दिनुहोस्, अलर्ट शब्दको प्रयोग गर्ने। चनाखो रहनुहोस् भन्न बी अलर्ट, अलर्ट। चनाखो हुनु बी अलर्ट। ओहो, म त ठगिएँ, म ठगिएँ भन्न I got duped, D-U-P-E-D, duped। ठगिएँ भन्न duped। त्यसो भए मैले धोका पाएँ भन्न चाहिँ के होला? I got betrayed। कसैलाई धोका दिनुलाई बिट्रे भन्ने र मैले धोका पाएँ भन्न चाहिँ I got betrayed। म लुटिएँ भन्न चाहिँ के होला त? I was looted. I was looted. मलाई त फसाइयो कसरी भनिन्छ होला यो? I got trapped। कसैलाई फसाउनु भन्न trap someone र मलाई फसाइयो, म फसेँ इत्यादि भन्न I got trapped। ओहो, म त बर्बाद भएँ। यो म बर्बाद भएँ भन्न चाहिँ I got ruined अथवा I'm ruined। बर्बाद हुनु be ruined, R-U-I-N-E-D, ruined। मूर्ख नबन भन्न don't be silly। मूर्ख silly। नाटक नगर भन्न चाहिँ don't pretend। नाटक गर्नुलाई हामी P-R-E-T-E-N-D, pretend भन्छौँ। कस्तो दुःख लाग्दो अथवा कठैबरा, यो भन्नलाई how sad, how sad। हत्तेरिका भन्न चाहिँ के हो त? Damn it, D-A-M-M-I-T, damn it अथवा D-A-M-N space it, damn it। खुच्चिङ पर्यो, तिमीलाई ठिक्क पर्यो, यो भन्न चाहिँ के भनिन्छ भने इङ्ग्लिसमा serves you right है, serves you right भन्ने। खुच्चिङ पर्यो, ठिक्क पर्यो भन्नलाई एकपटक फेरि serves you right। कस्तो मूर्ख मान्छे भन्नलाई दुई तरिका, what a silly man अथवा silly man नभन्ने हो भने what a fool। मूर्ख मान्छे, silly person अथवा fool। छि अथवा छ्या, कस्तो फोहोरी कसरी भन्ने त यो? Yuck, how dirty। छि अथवा छ्या भन्न yuck, Y-U-C-K, yuck। म तिमीलाई छाड्दिन, म तिमीलाई छोड्दिन, यो भन्नलाई I won't spare you। कसैलाई छोड्नु भन्न spare है, र छोड्दिन भन्न I won't spare। केही गलत गरेको छ, रिसमा म तिमीलाई छाड्दिन भन्नलाई I won't spare you। धाक नलाऊ भन्न don't brag, B-R-A-G, brag। धाक लाउनु brag। मलाई रिस नउठाऊ भन्न don't anger me अथवा don't annoy me। Anger अथवा annoy। यताउति नबरालिउ भन्नुपर्दा चाहिँ के त? Don't loiter अथवा don't loiter around। L-O-I-T-E-R, loiter, बरालिनु। मेरो चित्त दुख्यो भन्न I felt hurt। तिमी जिद्दी छौ कसैलाई भन्नु पर्यो। You are stubborn। S-T-U-B-B-O-R-N, stubborn, जिद्दी भन्नलाई stubborn। गनगन गर्न बन्द गर भन्नु पर्यो। कसरी भन्ने? Stop whining. WHINE, whine भनेको गनगन गर्नु, त्यो रिसाउँदै गनगन गर्छन् नि, त्यही हो वाइन भनेको। र त्यो गर्न बन्द गर भन्न stop whining। कस्तो फोहोर कोठा भन्नलाई what a dirty room अथवा what a messy room। फोहोर मात्र भन्न डर्टी, फोहोर सबै सामानहरू जथाभावी हुनु त्यस्तो छ भने चाहिँ मेसी। बुद्धि लाएर अथवा बुद्धि पुर्याएर काम गर भन्न work wisely। बुद्धि पुर्याएर काम गर्नु work wisely। मलाई नउक्साऊ अथवा मलाई झोक नचलाऊ भन्न don't provoke me। P-R-O-V-O-K-E, provoke। उक्साउनु provoke। नानाभाथी जथाभावी नबोल कसरी भन्ने? Don't talk nonsense। जथाभावी नचाहिने कुरा नानाभाती कुरा भन्नुपर्दा nonsense। कस्तो मूर्ख मान्छे भन्न what a fool अघि सिके जसरी, अथवा नयाँ एउटा सिकाउँछु what a moron। Moron मूर्ख मान्छे भन्नुपर्दा moron पनि भन्न मिल्छ, M-O-R-O-N, moron। मजाक होइन यो भन्न this is not a joke। आफ्नो दिमाग चलाऊ भनिन्छ नि सजिलै अब use your brain। आफ्नो दिमाग चलाऊ, use your brain। मसँग नसन्क्यौ है अथवा मसँग न्यु नखोज है भन्नलाई के हो? Don't mess with me। कसैसँग सन्किनु, कसैसँग न्यु खोज्नु भन्नलाई mess with someone र मसँग नसन्क्यु, मसँग न्यु नखोज भन्न don't mess with me। Mess with new खोज्नु अथवा सन्किनु। मलाई धोका दिने अथवा झुक्क्याउने कोसिस चाहिँ नगर भन्नलाई इङ्ग्लिसमा don't try to deceive me। म यो बुझाउँछु है। D-E-C-E-I-V-E, deceive यो शब्दको अर्थ के हो? धोका दिनु अथवा कसैलाई के गर्ने त? झुक्क्याउनु। झुक्क्याउनु अथवा धोका दिनु deceive, D-E-C-E-I-V-E, deceive। तिमीलाई ठिक्क पर्यो, चनाखो बन्नु, हेत्तेरिका, छि, धाक नलाऊ, झोक नचलाऊ, गनगन नगर, यी सब इङ्ग्लिसमा चाहिँ कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा यसैको हामी अभ्यास गर्नेछौँ। यी शब्दहरूलाई इङ्ग्लिसमा कसरी भन्ने सिक्नेछौँ, वाक्यमा अनि कसरी प्रयोग हुँदो रहेछ त्यो पनि सिक्नेछौँ। ल सुरु गरौँ है त। कस्तो बेमान मान्छे, यो इङ्ग्लिसमा भन्नको लागि what a crook, C-R-O-O-K, crook, बेमान अथवा बेमान मान्छे भन्न crook। चनाखो रहनुहोस् कसैलाई भन्नुपर्दा ध्यान दिनुहोस्, अलर्ट शब्दको प्रयोग गर्ने। चनाखो रहनुहोस् भन्न be alert, alert, चनाखो हुनु be alert। ओहो म त ठगिएँ, म ठगिएँ भन्न I got duped, D-U-P-E-D, duped, ठगिएँ भन्न duped। त्यसो भए मैले धोका पाएँ भन्न चाहिँ के होला? I got betrayed। कसैलाई धोका दिनुलाई बिट्रे भन्ने र मैले धोका पाएँ भन्न चाहिँ I got betrayed। म लुटिएँ भन्न चाहिँ के होला त? I was looted. I was looted। मलाई त फसाइयो कसरी भनिन्छ होला यो? I got trapped। कसैलाई फसाउनु भन्न trap someone र मलाई फसाइयो, म फसेँ इत्यादि भन्न I got trapped।
ओहो, म त बर्बाद भएँ। यो म बर्बाद भएँ भन्न चाहिँ I got ruined अथवा I'm ruined। बर्बाद हुनु be ruined, R-U-I-N-E-D, ruined। मूर्ख नबन भन्न don't be silly। मूर्ख silly। नाटक नगर भन्न चाहिँ don't pretend। नाटक गर्नुलाई हामी P-R-E-T-E-N-D, pretend भन्छौँ। कस्तो दुःख लाग्दो अथवा कठैबरा यो भन्नलाई how sad, how sad। हत्तेरिका भन्न चाहिँ के हो त? Damn it, D-A-M-M-I-T, damn it अथवा D-A-M-N space it, damn it। खुच्चिङ पर्यो, तिमीलाई ठिक्क पर्यो यो भन्न चाहिँ के भनिन्छ भने इङ्ग्लिसमा serves you right है, serves you right भन्ने। खुच्चिङ पर्यो, ठिक्क पर्यो भन्नलाई एकपटक फेरि serves you right। कस्तो मूर्ख मान्छे भन्नलाई दुई तरिका, what a silly man अथवा silly man नभन्ने हो भने what a fool। मूर्ख मान्छे silly person अथवा fool। छि अथवा छ्या, कस्तो फोहोरी कसरी भन्ने त यो? Yuck, how dirty। छि अथवा छ्या भन्न yuck, Y-U-C-K, yuck। म तिमीलाई छाड्दिन, म तिमीलाई छोड्दिन यो भन्नलाई I won't spare you। कसैलाई छोड्नु भन्न spare है, र छोड्दिन भन्न I won't spare। केही गलत गरेको छ रिसमा म तिमीलाई छाड्दिन भन्नलाई I won't spare you। धाक नलाऊ भन्न don't brag, B-R-A-G, brag। धाक लाउनु brag। मलाई रिस नउठाऊ भन्न don't anger me अथवा don't annoy me। Anger अथवा annoy। यताउति नबराल्यु भन्नुपर्दा चाहिँ के त? Don't loiter अथवा don't loiter around। L-O-I-T-E-R, loiter, बरालिनु। मेरो चित्त दुख्यो भन्न I felt hurt। तिमी जिद्दी छौ कसैलाई भन्नु पर्यो you are stubborn, S-T-U-B-B-O-R-N, stubborn, जिद्दी भन्नलाई stubborn। गनगन गर्न बन्द गर भन्नु पर्यो कसरी भन्ने? Stop whining, W-H-I-N-E, whine भनेको गनगन गर्नु, त्यो रिसाउँदै गनगन गर्छन् नि त्यही हो वाइन भनेको, र त्यो गर्न बन्द गर भन्न stop whining। कस्तो फोहोर कोठा भन्नलाई what a dirty room अथवा what a messy room। फोहोर मात्र भन्न dirty, फोहोर सबै सामानहरू जथाभावी हुनु त्यस्तो छ भने चाहिँ मेसी। बुद्धि लाएर अथवा बुद्धि पुर्याएर काम गर भन्न work wisely। बुद्धि पुर्याएर काम गर्नु work wisely। मलाई नउक्साऊ अथवा मलाई झोक नचलाऊ भन्न don't provoke me, P-R-O-V-O-K-E, provoke, उक्साउनु provoke। नानाभाथी जथाभावी नबोल कसरी भन्ने? Don't talk nonsense। जथाभावी नचाहिने कुरा नानाभाती कुरा भन्नुपर्दा nonsense। कस्तो मूर्ख मान्छे भन्न what a fool अघि सिके जसरी, अथवा नयाँ एउटा सिकाउँछु what a moron। Moron मूर्ख मान्छे भन्नुपर्दा moron पनि भन्न मिल्छ, M-O-R-O-N, moron।
मजाक होइन यो भन्न This is not a joke. आफ्नो दिमाग चलाऊ भनिन्छ नि, सजिलै अब use your brain. आफ्नो दिमाग चलाऊ, use your brain. मसँग नसन्क्यौ है अथवा मसँग निहुँ नखोज है भन्नलाई के हो? Don't mess with me. कसैसँग सन्किनु, कसैसँग निहुँ खोज्नु भन्नलाई mess with someone र मसँग नसन्क्यु, मसँग निहुँ नखोज भन्न don't mess with me. Mess with निहुँ खोज्नु अथवा सन्किनु। मलाई धोका दिने अथवा झुक्क्याउने कोसिस चाहिँ नगर भन्नलाई इङ्ग्लिसमा don't try to deceive me. म यो बुझाउँछु है। DECEIVE, deceive यो शब्दको अर्थ के हो? धोका दिनु अथवा कसैलाई के गर्ने त? झुक्क्याउनु। झुक्क्याउनु अथवा धोका दिनु deceive, DECEIVE, deceive.